नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। सो विवेकीय अधिकार प्रयोग गरी सर्वोच्च अदालतमा जवाफ पठाउन निर्वाचन आयोगलाई महान्यायाधिवक्ताको कार्यालयले सुझाव दिएको छ। केन्द्रमा निर्माण भएका छुट्टा छुट्टै गठबन्धनप्रति बाँकेमा कंग्रेस कार्यकर्ताहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले आफ्नो पकड क्षेत्र नछाड्न नेतृत्वलाई सुझाव दिएका छन्। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। तत्काल मुआब्जा तोक्न माग गर्दै बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित विरोधमा उत्रिएका छन्। आन्दोलनका कारण जिल्लाको आरुघाट र धादिङको खहरे विशालटार लगायत व्यापारिक केन्द्र आज बिहानदेखि ठप्प छ। सवारी साधन, शैक्षिक संस्था, बजार ठप्प हुँदा जनजीवन प्रभावित बनेको छ। आयोजनाको डुबान क्षेत्रमा पर्ने मुआब्जा निर्धारण गर्न माग गर्दै विरोधमा उत्रिएको स्थानीय सरोकार समितिका अध्यक्ष दिनेश ढकालले बताउनुभयो। मुआब्जा तोक्ने प्रक्रिया सुरु नगरे मङ्सिर 10 गते हुने संघ र प्रदेशको चुनाव समेत बहिष्कार गर्ने स्थानीयले चेतावनी दिएका छन्। डुबानमा पर्ने अन्य क्षेत्रको मुआब्जा तोकेर रकम वितरण भइसके पनि गोर्खा र धादिङको व्यापारिक केन्द्र रहेका ती स्थानमा 20 महिनादेखि जग्गा रोक्का गरेर राखिएको छ। जग्गा रोक्का हुँदा व्यापारिक कारोबार ठप्प भएको र आर्थिक रूपमा स्थानीयवासी सङ्कटमा पर्दै गएको स्थानीयको भनाइ छ। यसैबीच मुआब्जा समितिको बैठक डाकेर प्रक्रिया थाल्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। चुनावी गतिविधि प्रभावित हुने भन्दै उहाँले आम हडताल फिर्ता लिन समेत आग्रह गर्नुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। आसन्न सङ्घ तथा प्रदेश सभाको निर्वाचनमा आचार संहिता पूर्ण रूपमा पालना गर्न उम्मेद्वार तथा राजनीतिक दल समक्ष कास्की स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले आग्रह गरेको छ। उम्मेदवारी मनोनयन तथा आचार संहिता सम्बन्धी छलफलमा आज मुख्य निर्वाचन अधिकृत दिपेन्द्र अधिकारीले दल र उम्मेद्वारको सहयोगले शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्भव रहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी र प्रहरी उपरीक्षक अशोक सिंहले निर्वाचन केन्द्रित सुरक्षा व्यवस्था प्रबन्ध मिलाएको जिकिर गर्नुभयो। धादिङमा गए राति परेको असिना पानीले पाक्न थालेको धानबाली नष्ट गरेको छ। जिल्लाको सत्यदेवी, दार्खा, सेमजोङ र कटुन्जे गाविसमा पाकेको सबै धानबाली नष्ट भएको स्थानीय कृषकलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। भीषण असिना पानीले आलु, लहरे, सिमी, टमाटर लगायतका तरकारी समेत नष्ट गरेको छ। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।